बालक नारायण राम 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 बसे जङ्गलमा। यसरी जङ्गलमा बसे अनि वरुण आएर सोधनी गरे, राजन अब मलाई त तिमीले चुडाकर्म गर्यौ, अब त भाका खाने ठाउँ छैन नि होइन त, अब कहिले यज्ञ गर्छौ भन्दाखेरि छोरो यता हेरेको छैन उता हेरेको छैन। हे महात्मा, हे वरुण देव, मैले कसो गरौँ, छोरो कहाँ गयो केही पत्तो लागेन, कसो गर्ने भनेर बडो चिन्तित भएर हात जोडी बिन्ती चढाउँदाखेरि राजन तिमीले मलाई बारम्बार झुक्क्यायौ, पहिला दाँत नरम भएको छैन भन्यौ, मैले छुट दिएँ, दाँत उम्रिएको छैन भन्यौ, त्यो पनि पर्खिएँ, अनि चुडाकर्म गर्छु भन्यौ, त्यो पनि पर्खिएँ, अहिले छोरो भाग्यौ भने म तिमीलाई श्राप दिन्छु राजन, तिमीलाई जलोदर रोग लागोस् भनेर श्राप दिएर अनि एकदम समक्रोधित भएर अनि ती वरुण देव नारायण राम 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 गए झर्केर। यस्ता प्रकारले जब वरुण देव अत्यन्तै क्रोधान्ध भएर फर्केर गए, राजालाई पेटमा पानी भर्ने जलोदर भन्ने रोग लाग्यो। अनि अय्या र उय्या भएपछि अनि जङ्गलमा रहेका रोहितले मेरा पितालाई यस्तो रोगग्रस्त गराएर बस्नुभन्दा बरु म बलि भएर मर्छु भनेर आउँदै थिए। आउँदा आउँदै देवराज इन्द्रले रोकिदिनु भयो, बाबु पर्ने कुरा पर्दै रहन्छ, टर्दै रहन्छ, तिमी अहिले दरबार जान हुँदैन, यदि गयो भने त तिमीलाई वरुणका नाममा पिताले पूर्व कमल अनुसार बलि गर्नै पर्छ, तिमी जान हुँदैन भनेर इन्द्रजीले फर्काइदिनु भयो। अनि त्यसै बेलामा बडो चिन्तित भएका अनि राजा हरिश्चन्द्र, मेरो यो उपाय कसरी मैले यो रोगबाट शान्त हुन सक्छु त गुरुदेव भनेर वशिष्ठका हजुरमा गएर बिन्ती चढाउँदा गुरु वशिष्ठले भन्नुभयो, राजन छोरा 10 प्रकारका हुन्छन्, जसमध्ये पैसा दिएर किनेको पनि छोरै हुन्छ। त्यो 10 प्रकारको नाम भन्न अहिले साध्य लागेन है। एउटा ब्राह्मणको छोरो रोहितको उमेर मिल्दो कतै पाउनु भयो भने त्यसलाई ल्याएर वरुणका नाममा बलि गर्नुभयो भने तपाईँको छोरो पनि बच्छ, तपाईँको रोग पनि निको हुन्छ भनेर उपदेश दिएपछि अनि ती राजदूतहरू सबै पैसाका कुम्रा लिएर असर्फी लिएर अनि जङ्गलमा पसे। नारायण राम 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 बालक खोज्नलाई कतै पनि कसैले पाएन। पहिला रोहितको उमेर मिल्दो चाहियो, बाहुनको छोरो चाहियो, बेच्न पर्यो, कसरी पाउने? कतै नपाएर फर्किने बेलामा एउटा अलिकर्ता नाम गरेका ब्राह्मण रहेछन्, गाउँका छेउमा तिनका तिनवटा छोरा रहेछन्। अनि त्यहाँ गएर ल तपाईँहरूले छोरा बेच्नुहुन्छ भन्दाखेरि त्यो बुढो चाहिँ के भन्नु त हुन्छ हुन्छ म बेच्छु भन्दो रहेछ। अनि त्यसपछि बुढीलाई भन्यो, ए बुढी जेठो छोरो मलाई हुन्छ, कान्छो छोरो तँलाई, माइलो छोरो बेचिदिउँ न, के को बिक्री हामीलाई पो भन्छ। अनि त्यो बालक माइलो छोरो रुन लाग्यो, हे मेरा बुबा, हे मेरो मुमा, तपाईँ मेरो बुबा मुमा होइन, म तपाईँको छोरो होइन र मलाई नबेचिदिनुहोस् भनेर। अनि डाको छोडेर रुँदा पनि त्यो ढुङ्गा जस्तो हृदय भएको बालक त्यो पिताले अजिकर्ता ब्राह्मणले अनि त्यसपछि बेचिने सुनसेप नाम गरेको छोरो कति हो मूल्य भनेको एउटा 100 वटा गाईको मूल्य बराबर, अहिलेको 1 करोड जस्तै है। अनि एक असर्फी कोटी असर्फी भनेको छ क्या, अहिले कति कति मूल्य त भनेपछि अनि त्यो छोरालाई बेच्ने निर्णय गरेर अनि नारायण राम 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 राम